त्यसकारण यसको कुनै अर्थ छैन। खालि फ्रीको रक्सी खान कोही जाने, कोही यसो मनोरञ्जन गर्न जाने बाहेक यसको केही काम छैन। अनि होइन भन्ने पुष्टि उसले गर्नु पर्यो त्यसमा।
अनि त्यसो भए त फेरि त्यस्तै खालको जुन कार्यक्रमहरू फलानुले यसरी चाहिँ घुस खायो, यसरी चाहिँ यहाँ लगानी गरेको छ, त्यहाँ लगानी गरेको छ भनेर जसरी त्यो पत्रकार सम्मेलन गरिएको थियो नि, त्यस्तो त बढ्दै जाला नि त फेरि।
अनि गलत गरेपछि त कति गलत काम रहेछ भन्ने जानकारी पो आउँछ त। अरू सबैको जस्तो स्वागत नेपालको पनि त आउँथ्यो होला नि त, स्वागत नेपालको त अमेरिकामा रहेछ भनेर आउँथ्यो होला नि त, किन आउँदैन? पहिला चाहिँ त्यो जसका विरुद्ध आयो उसका सम्बन्धमा अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि छैन भने गलत आरोप लाउनेलाई कारवाही गर।
प्रतिशोध चाहिँ किन?
उहाँ प्रतिशोध चाहिँ अब यो व्यवस्था विरुद्ध बोल्नुभयो नि त।
हजुर,
ओली ज्यूलाई र एमाले ज्यूहरूलाई त उहाँले सखापै पारिदिनु भयो नि त। हस्ताक्षर चाहिँ किर्ते हो भनेर मेसिनले पत्ता लगाउने भन्दा छिटो भनिदियो नेपाल पुलिसले। अनि मसँग प्रतिशोध हुन्छ र मसँग सम्बन्धै छैन। प्रतिशोध त जोसँग सम्बन्ध छ उहीसँग हुने न हो। एमालेको चाहिँ कुनै पनि कार्यकर्ताले अब एमालेलाई भोट हाल्दा एउटा भोटको कम्तीमा 1 लाख रुपियाँ लिएर मात्रै भोट हाल्नुपर्छ, किनकि यो पार्टीसँग त्यति पैसा विदेशमा पनि लगानी गरेको छ भने यिनले भोट हालिदिएको कारणले शक्तिमा पुगेर त्यहाँ पैसा पुर्याएको हो नि त। उहाँलाई प्रश्न सोधेपछि अब सोचेर भन्छु, कानुन व्यवसायीसँग सल्लाह गरेर भन्छु भनेर भन्नुभएको, त्यसकारण बयान दिनलाई ढिलो भएको भन्ने त आएकै छ त। योभन्दा पहिला पनि त्यही होइन, त्यो उहाँले साइन गरेको मेरो एक ठाउँमा साइन देखाउनु भयो भने भनेर भन्नुहुन्थ्यो। साइन देखाइदिइसकेपछि अनि म अहिले जवाफ दिन्न, सोचेर जवाफ दिन्छु भनेर भन्नुभएको। यस्तो चाहिँ फेरि तपाईँलाई केही मुद्दामा पक्राउ गरेर लग्यो भने म सोचेर भन्छु, अहिले चाहिँ भन्दिनँ भन्नै पाउनुहुन्न तपाईँले, बरु चुप बस्ने अधिकार छ। अनि त्यो गर्दाखेरि चाहिँ अनुसन्धान नगर्नुपर्ने त।
अनुसन्धान त गर्नै परिहाल्यो नि।
अनि अनुसन्धान गरेकोलाई के प्रतिशोध भने? छविलाई प्रतिशोध नहुने उहाँलाई हुने कसरी हुन्छ? उहाँ त देशका लागि, जनताका लागि नेपालको रकम नेपालको हित विरुद्ध विदेशमा प्रयोग गरियो भन्ने कुरा सूचना अरूबाट आएकोलाई सार्वजनिक उहाँले आफ्नो प्लेटफर्ममा राखिदिएको कारणले पक्राउ पर्नु भएको हो। 42 ठाउँमा चुनाव भएको, 41 ठाउँमा त जमानत जफतै भयो।
काठमाडौँ त जितियो क्यारे नि त।
काठमाडौँमा नेकपा यसको र माओवादीको भोटले जित्या हो। विदेश भ्रमण चाहिँ यहाँबाट मनोरञ्जन गर्न बाहेक अरू केही पनि होइन। नेपाललाई विश्वका सबै देशले 20 वर्ष जतिसम्म चाहिँ नेताहरूलाई, श्रम गर्ने मान्छेलाई होइन है, पढ्न जानेलाई होइन, नेताहरूलाई चाहिँ विदेश भ्रमणमा रोक लगाउनुपर्छ। त्यसो भएको हुनाले के हो भने अपहरण भन्छ, अपहरण हुन्छ। उहाँ गृहमन्त्री हुँदा उहाँले नै अपहरण गर्नुभएको छ त मान्छेको। त्यो कानुनको शासन हो कि। नाच्न छमछम दिने, आमसभा गर्न दिने, उहाँलाई त के को, उहाँलाई त सबभन्दा त्यहाँ अहिले पनि ज्वाइँ जस्तै राखेको छ। हतकडी लगाएको देख्नु भएको छ?
छैन,
के को अपहरण? मुख आँ गर त भन्दाखेरि आँ पनि गर्छ अरे, अनि चक्लेट देखिन्छ अरे। के हो चक्लेट खाएको छ त? होइन, खाएकै छैन भन्छ अरे फेरि।
मुखमै छ, खाएकै छैन, मुखमै छ,
होइन, खानुहुन्न पनि भन्छ, खान्न पनि भन्छ। मुख आँ गर भन्दाखेरि देखिन्छ। अब अहिले सबै देखिसक्यो। पुरै पैसा दिएर अन्ठ सन्ठ असभ्य अश्लील भद्दा सुन्नै गाली घिन लाग्ने खालका शब्द प्रयोग गरेर अरूलाई गाली गरेर कमेन्ट लेख्ने भिड थियो उहाँको। एउटाले 100वटा जति अकाउन्ट चलाएर। तपाईँले अहिलेसम्म लिएको लोनको ब्याज तपाईँलाई झुक्याएर तिरिदिने त्यस्तो ज्ञानी कोही भेटियो भने फुलको माला लाउनुहुन्न होइन?
त्यो त हुँदैन।
अब उहाँले भनेपछि पत्याइदिनु पर्ने मान्छेले मैले लोन लिएको हो कम्पनी, मेरो कम्पनीको गाडीका लागि भन्नुभयो, लोन लिएको हो, लोनमा किनेको भन्नुभयो, भनेको उहाँले लिएको, उहाँ कम्पनीको मालिक भएको हुनाले। मेरो कम्पनीका लागि भनेको त्यो कम्पनीबाट आउने तलब र त्यो कम्पनीबाट आउने पैसा चाहिँ उहाँको भाग जान्छ। फेरि हेर्नुहोस् है, उहाँले खानुहुन्छ। अब उहाँले भाग खाने गरिकन लिएको लोनको ब्याज चाहिँ उहाँलाई झुक्याएर अर्कैले तिर्दियो अरे, अनि उहाँ निर्दोष हुनुहुन्छ अरे। अघि मैले भनेको केटाकेटी जस्तो यस्तो कुराले उहाँका कानुन व्यवसायीले उहाँलाई दिएको सल्लाहले उहाँलाई फसायो। अब अपराधको साटासाट भयो, उहाँहरूको कुराकानी मिलो, सत्तामा के के अब होइन सरकार ढल्ने गर्ने भन्ने जस्तो खालको कुरा छ, त्यहाँ विश्वासको मत दिन्छु भन्ने भयो भने फेरि उहाँ पानीमाथिको ओभान हुन सक्नुहुन्छ। नेपाल हो।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ सर?
ठिक छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको बडो तामझामका साथ चाइनाको भ्रमण सकियो हैन? यसबाट यो नेपालले के पायो र यसले दिएको सन्देश के हुन सक्छ?
यो विदेश भ्रमण चाहिँ यहाँबाट मनोरञ्जन गर्न बाहेक अरू केही पनि होइन। नेपाललाई विश्वका सबै देशले 20 वर्ष जतिसम्म चाहिँ नेताहरूलाई, श्रम गर्ने मान्छेलाई होइन है, पढ्न जानेलाई होइन, नेताहरूलाई चाहिँ विदेश भ्रमणमा रोक लगाउनुपर्छ। देश बनाउनु छ श्रम गरेर, उत्पादन गरेर, योजना कार्यक्रम नेपालमै गर्न सकिन्छ। त्यसकारण हामीले यसबाट जतिसुकै अनुदान आओस्, जतिसुकै ऋण आओस्, त्यो यिनीहरूले त्यही रकममा भ्रष्टाचार गर्ने नै हो। अहिलेसम्म आएको अनुदान र ऋण जति नेपाली जनतालाई नै डाइरेक्ट हेड टु हेड बाँडिदिएको थियो भने जनता धेरै धनी भइसक्थ्यो। त्यसकारण यसको कुनै अर्थ छैन। खालि फ्रीको रक्सी खान कोही जाने, कोही यसो मनोरञ्जन गर्न जाने बाहेक यसको केही काम छैन।
यो दुर्गा प्रसाई, मेडिकल व्यवसायी दुर्गा प्रसाई जो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी गरेको छ भनेर एउटा भिडियो सामग्री प्रसारण गरेर अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई जुन अहिले कारवाही गर्यो भनेर जुन विभिन्न मुद्दाहरू आरोपहरू लगाएर कारवाहीमा भनेर चाहिँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। के अब उहाँलाई चाहिँ के उहाँको चाहिँ छुट्ने त्यस्तो सम्भावना केही पनि छैन?
होइन, पहिलो कुरा छुट्ने सम्भावना छ कि छैन भनेर चाहिँ केपी ओलीज्यू पक्राउ परेको हुनुपर्थ्यो र यो प्रश्न आएको हुनुपर्थ्यो। किनभने उहाँले नेपालको पैसा विदेशमा लगानी गर्नुभएको छ भन्ने टङ्क दाहालज्यूले पनि धेरै प्रमाणहरूका आधारमा भन्नुभएको छ र अरूहरूले तयार गरेको सामग्री उहाँले साभार गरेर पोस्ट गर्नुभएको मात्रै हो।
हजुर
अब यो उहाँमाथि आरोप अहिलेसम्म अन्यथा पुष्टि नभएकोले प्रमाण जति छ त्यसका आधारमा आइसकेपछि पहिलो पक्राउ चाहिँ उहाँलाई गरेर अनुसन्धान गर्नुपर्ने हो। अहिलेसम्म सबै अपराधहरूमा म यत्रो वर्षदेखि अपराधको अनुसन्धानको, त्यसको विमर्शको, छलफलको क्रममा सहभागी भएर आएको मान्छेले यो पहिलो उदाहरण हो जहाँ कसैले अपराध गर्यो है भनेर सूचना दिनेवालालाई चाहिँ पक्राउ गरियो, जसलाई पुरस्कार दिनु पर्थ्यो दुर्गा प्रसाईज्यूलाई। यसो भएको हुनाले यो विलोम दिशातर्फ, उल्टो दिशा भनेको संस्कृतमा विलोम भनिन्छ, विलोम दिशातर्फ गइरहेको छ र यो दुखद छ।
हजुर।
तर उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर पहिलो चरणमा चाहिँ भन्न किन सकिन्छ भने हस्ताक्षर चाहिँ किर्ते हो भनेर मेसिनले पत्ता लगाउने भन्दा छिटो भनिदियो नेपाल पुलिसले। मेसिनले पनि यति छिटो कसैले त्यहाँ पोस्ट गर्ने बित्तिकै यो चाहिँ गलत हो, उसले भनेको कुरा चाहिँ गलत हो भनेर अनुसन्धान नगरिकन फ्याट्टै भनिदिन्छ। त्यो मेसिनले भन्दा छिटो गर्यो प्रहरीले, सरकारले भनौँ अझ यसमा। यसो भएको हुनाले उहाँलाई भित्र बस्नु भएको के तपाईँको चाहिँ ठगी गरेर भित्र बसेको होइन, बलात्कार गरेर होइन, जनतालाई शरणार्थी बनाएर बेचेर भित्र बसेको होइन, हत्याको अभियोगमा भात खाँदै गरेका मान्छेलाई मारेर बसेको होइन। उहाँ त देशका लागि, जनताका लागि नेपालको रकम नेपालको हित विरुद्ध विदेशमा प्रयोग गरियो भन्ने कुरा सूचना अरूबाट आएकोलाई सार्वजनिक उहाँले आफ्नो प्लेटफर्ममा राखिदिएको कारणले पक्राउ पर्नु भएको हो। यसैले उहाँ निर्दोष साबित हुनुहुन्छ, चाँडै छुट्नुहुन्छ।
अब छानबिन गर्ने कुरा गर्नुभयो, छानबिन चाहिँ अब कसले गर्ने त?
अब स्वत केपी शर्मा ओलीलाई देउबाज्यूले गरेर हुँदैन, प्रचण्डज्यूले गरेर हुँदैन, अरू पनि सबै मतियार छन्।
केपी शर्मा ओलीलाई। सरकारमा केपी शर्मा ओली नै हुनुहुन्छ।
त्यही त भनेको त, उहाँले गर्ने आफूले आफूलाई कुरै भएन, प्रमाण लुकाउने नष्ट गर्ने मात्रै हो सरकारमा हुनेले त। शक्ति तपाईँको चाहिँ प्रहरी बल सबैको दुरुपयोग गर्ने मात्रै हो। अब देउबाज्यूले गरेर हुँदैन, पार्टनरै हो, प्रचण्डज्यू पार्टनरै हो, अरू पछाडि आएका पार्टीहरू पनि पार्टनरै हुन्।
त्यो भएको हुनाले एउटा निष्पक्ष, स्वतन्त्र र एउटा अन्तरिम नागरिक सरकार गठन गर्नुपर्छ अब तुरुन्तै।
हजुर।
र तिनले अहिलेसम्मका यी सबै नेताहरूको स्रोत नखोलेको सम्पूर्ण सम्पत्ति छानबिन गर्नुपर्छ र राष्ट्रियकरण गर्नुपर्छ। अनिवार्य आवश्यकता स्वतन्त्र अन्तरिम नागरिक सरकार हो, त्यसले गर्नुपर्छ छानबिन। यो सरकार भङ्ग गर्नुपर्छ।
अब दुर्गा प्रसाईलाई यो जुन उनले लिएर आए नि जुन प्रमाण भनेर जुन भिडियो सामग्री, यसले त तपाईँको उहाँमाथि पनि पक्रिनु पर्थ्यो कि छानबिन गर्नु पर्थ्यो त?
होइन, केपी ओलीज्यूलाई चाहिँ पहिला पक्राउ गर्नु पर्थ्यो, तपाईँको बारेमा यस्तो आयो के हो भनेर।
ए ए
उहाँ त जाहेरवाला सूचना दिने मान्छे पो त, उहाँलाई त राज्यले सम्मानका साथ सुरक्षा दिएर राख्नुपर्छ।
ए हजुर।
उहाँलाई पनि ठिक छ, सूचनाहरू त लिनुपर्छ उहाँसँग पनि, तर फलानु मान्छेले देशघाती काम गरिरहेछ है भनेर कसैले भन्यो भने भन्नेलाई पक्राउ गर्ने कि त्यो फलानुलाई चाहिँ पक्राउ गर्ने पहिला, अनि होइन भन्ने पुष्टि उसले गर्नु पर्यो त्यसमा।
अनि त्यसो भए त फेरि त्यस्तै खालको जुन कार्यक्रमहरू फलानुले यसरी चाहिँ घुस खायो, यसरी चाहिँ यहाँ लगानी गरेको छ, त्यहाँ लगानी गरेको छ भनेर जसरी त्यो पत्रकार सम्मेलन गरिएको थियो नि, त्यस्तो त बढ्दै जाला नि त फेरि।
अनि गलत गरेपछि त कति गलत काम रहेछ भन्ने जानकारी पो आउँछ त। अरू सबैको जस्तो स्वागत नेपालको पनि त आउँथ्यो होला नि त, स्वागत नेपालको त अमेरिकामा रहेछ भनेर आउँथ्यो होला नि त, किन आउँदैन? फेरि एकजनाको मात्रै सही भएर भएन, अर्को सतीश लाल भन्नेको, अर्को सिइओ भन्नेको, अर्को सदस्य भन्नेको, सबैको अर्को पनि त सही छ। मेरो पनि हो त्यस्तो 4-5 जना मध्ये मेरो पनि साइन हुन्थ्यो भने अरूको चाहिँ मिल्यो, मानव मेरो चाहिँ मिलेन भने यो चाहिँ तपाईँको कुनै समानान्तर दुई रेखाहरूलाई अर्को छेदकले काटिदियो भने क्रमागत भित्री कोणहरू बराबर हुन्छन्, त्यसलाई कम्पास लगाएर नाप्नै पर्दैन भन्ने तपाईँले 8 कक्षामा पढ्नु भएको थियो होइन?
हो
दुई समानान्तर रेखालाई एउटा छेदकले बिचबाट काटिदिएपछि बन्ने क्रमागत भित्री कोणहरू बराबर हुन्छन्, तपाईँले ननापे पनि बराबर हुन्छ भनेको त्यहाँ भएका मान्छे यस यताको मिल्यो, यताको मिल्यो, यताको पनि मिल्यो भने बाँकी एउटा चाहिँ स्वतः मिल्छ, त्यसको एङ्गल बराबरी हुन्छ भनेको हो कि।
हो
त्यो हामीले पढेको त त्यही हो नि त। अब त्यहाँ एक ठाउँमा भएकाको 4 जना मध्येको यसको पनि साइन मिल्यो, यसको पनि मिल्यो, यसको पनि मिल्यो भने अर्कोको चेकै गर्नु पर्दैन, त्यो मिल्छ।
हजुर।
भनेको जोमेट्रिकल्ली टेस्ट गर्नुपर्छ। यस अल्जेब्रिक टेस्ट होइन, अल्जेब्रिक टेस्ट होइन, अर्थमेटिक टेस्ट पनि होइन, जोमेट्रिक टेस्ट हुन्छ यसको। त्यो जोमेट्रिक टेस्टमा चाहिँ यो मिल्छ अघि भने जस्तो एउटा। अब होइन भन्ने उहाँले पुष्टि गर्नु पर्यो। पहिला चाहिँ त्यो जसका विरुद्ध आयो उसका सम्बन्धमा अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि छैन भने गलत आरोप लाउनेलाई कारवाही गर। पहिला चाहिँ अनुसन्धान उतै गर्ने हो, अनि आरोप गलत रहेछ भन्ने पुष्टि भयो भने अनि कारवाही गर्ने हो। नेपालको कानुनमा पनि के छ भने कसैले तपाईँलाई मुद्दा लगायो, प्रहरीले नै अनुसन्धान गरेर लगायो, तर त्यो झुठा रहेछ भन्ने अदालतबाट तपाईँले पछि सफाइ पाउनुभयो भने मलाई त गैर न्यायिक ढङ्गले राखेको रहेछ नि त हिरासतमा, प्रक्रिया अनुसन्धानको पुरा गर्यो, तर मलाई जतिन्जेल हिरासतमा राख्यो त्यो बापत उनीहरूलाई कारवाही होस्, मलाई क्षतिपूर्ति प्राप्त होस् भनेर तपाईँले मुद्दा हाल्न पाउने व्यवस्थै छ कि त्यो गर्नु परेन। कानुन बमोजिम हिँड्नुपर्छ नि देश। म त्यहाँ ओलीज्यूको ठाउँमा अर्को कोही हुनुहुन्थ्यो भने पनि म त्यही भन्थेँ, यो अहिले जुन कुरा भनिरहेको छु
भनेपछि दुर्गा प्रसाईमाथि पनि प्रतिशोध
त्यो त 100% देखिएको छ।
किन?
उहाँ प्रतिशोध चाहिँ अब यो व्यवस्था विरुद्ध बोल्नुभयो नि त।
प्रतिशोध चाहिँ किन? हजुर।
ओलीज्यूलाई र एमाले ज्यूहरूलाई त उहाँले सखापै पारिदिनु भयो नि त। अब एमाले जो जति जहाँ थिए त्यो चाहिँ त्यहीँ बस्लान्, तर नयाँ मान्छे एकजना पनि एमाले हुँदैन नि त। किनभने अब एमालेको चाहिँ कुनै पनि कार्यकर्ताले अब एमालेलाई भोट हाल्दा एउटा भोटको कम्तीमा 1 लाख रुपियाँ लिएर मात्रै भोट हाल्नुपर्छ, किनकि यो पार्टीसँग त्यति पैसा विदेशमा पनि लगानी गरेको छ भने यिनले भोट हालिदिएको कारणले शक्तिमा पुगेर त्यहाँ पैसा पुर्याएको हो नि त, होइन? म आग्रह गर्छु एमालेको एउटा पर्चा टाङ्नेले पनि त्यो लेबी तिर्न सबैले बन्द गर्नुहोस्। म विनम्रतापूर्वक देशलाई माया गर्नुहुन्छ भने यो भन्न चाहन्छु, एमालेको कुनै पनि कार्यक्रममा जानुहुन्छ भने कम्तीमा 1 लाख लिएर मात्रै जानुहोस्, त्यति पैसा छ उहाँहरूसँग भन्ने देखियो।
एउटा पर्चा टाङ्ने, एउटा पम्पलेट बनाउने, एउटा ब्यानर टाङ्ने काम गर्नुहुन्छ भने पनि कम्तीमा 1 लाख लिएर मात्रै गर्नुहोस् हरेक कार्यकर्ताले, किनकि तपाईँहरूले अहिलेसम्म यत्रो खटेर गर्नुभएको पानीमा मिलाइदिनु भयो नि त।
पार्टी कार्यालय त डोनेसनमा बनाउँदै हुनुहुन्छ उहाँहरू।
त्यही त भने त। अनि अरू मान्छेले किन खट्ने त्यहाँ? पैसा आउँदैन भने उहाँहरूलाई भोट नहाल्नु, हाल्नुपर्छ भने लिनुहोस्, त्यो जनताकै पैसा हो। हिजो हामीलाई त्यही सिकाएको, जनताको पैसा हो त्यो, त्यहाँ हाम्रो भाग छ भनेर अरूहरूले शोषण गरेको सम्पत्ति थुपारेकोलाई हामीलाई त्यही भनेर प्रशिक्षित गरिन्थ्यो, भनेको हाम्रो पुस्तालाई होइन। यो सत्य हो। र एकजना मान्छे पनि अब ओहो उनीहरू चाहिँ त्यस्तो लुटी खाने, हामी लुटी खान सहयोग गर्नेलाई किन सदस्य बन्न जाने भनेर सोच्छन् अब जनताले।
केही समय अगाडि अब दुर्गा प्रसाई काङ्ग्रेस पनि हुनुभयो होइन पहिला, अब एमालेको त यो केन्द्रीय सदस्य नै हुनुभयो क्यारे, माओवादीलाई र माओवादीको प्रचण्डलाई र केपी ओलीलाई त घरमा लगेर मार्सी चामल नै खुवाएर चाहिँ भात खुवाएर वार्ता गराउनु भयो क्यारे होइन। अनि उहाँसँग प्रतिशोध चाहिँ किन फेरि?
अनि मसँग प्रतिशोध हुन्छ र मसँग सम्बन्धै छैन। प्रतिशोध त जोसँग सम्बन्ध छ उहीसँग हुने न हो। सम्बन्ध थियो नि त, अघि यहाँले भन्नुभयो नि त, त्यो एउटा स्वार्थको कारणले भएको थियो, हामीलाई आर्थिक सहयोग गर्नुहोस् भनेको थियो होला, हामीले भनेका मान्छेलाई जागिर लगाइदेऊ कार्यकर्तालाई भनेको थियो होला, हामीले भने बमोजिम प्रोजेक्ट चलाइदेऊ भनेको थियो होला, हाम्रो पार्टीलाई तिम्रा यत्रा भोटरहरू छन् त्यो भोटर हाम्रो पार्टीलाई चाहिँ भोट हाल्नु भनेर भनिदेऊ भनेको थियो होला, हाम्रो बारेमा तिमीले थाहा पाएका गलत कुराहरू नभनिदेऊ मिडियामा भनेको थियो होला। अब मसँग प्रतिशोध किन हुँदैन भने मसँग सम्बन्धै छैन। विचारको हिसाबले चाहिँ मैले उहाँहरूका विरुद्ध जे जति कुरा उठाएको छु त्यसमा हुनसक्छ। त्यही भएर त धेरैपटक उहाँहरूले चाहिँ मलाई होइन पक्राउ गर्ने, हतकडी लाउने, हिरासतमा राख्ने काम गर्नुभएको छ। उहाँहरूको एमसिसीको विरोध गर्दा, उहाँहरूका अन्नदाताहरूको विरोध गर्दा, त्यसो प्रतिशोध भनेको त्यो सम्बन्ध भएकैले हो लिने पनि
हजुर, अब जुन यो सहकारी ठगीको आरोप लागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याएको थियो, यसरी रातारात अब कहिले यता अहिले चाहिँ पोखरा लगेको स्थिति छ। अब उहाँहरूले चाहिँ हामीमाथि प्रतिशोध भयो प्रतिशोध भयो भनेर भनिरहनु भएको छ। अब यत्रो समयसम्म मुद्दा पनि त्यो प्रत्यायोजन हुँदैन होइन, के साँच्ची नै अब त के यो प्रतिशोध नै हो कि क्या हो?
होइन। प्रतिशोध हो नि, प्रतिशोध त राज्यले लिइहाल्छ नि।
कस्तो खालको प्रतिशोध हो यो?
ठगी, हत्या, बलात्कार, चोरी यी सबैमा राज्यले केही नगरी फुलको माला लाएर बस्छ त, अनुसन्धान गर्दैन त। उहाँलाई प्रश्न सोधेपछि अब सोचेर भन्छु, कानुन व्यवसायीसँग सल्लाह गरेर भन्छु भनेर भन्नुभएको, त्यसकारण बयान दिनलाई ढिलो भएको भन्ने त आएकै छ त। योभन्दा पहिला पनि त्यही होइन, त्यो उहाँले साइन गरेको मेरो एक ठाउँमा साइन देखाउनु भयो भने भनेर भन्नुहुन्थ्यो। साइन देखाइदिइसकेपछि अनि म अहिले जवाफ दिन्न, सोचेर जवाफ दिन्छु भनेर भन्नुभएको। यस्तो चाहिँ फेरि तपाईँलाई केही मुद्दामा पक्राउ गरेर लग्यो भने म सोचेर भन्छु, अहिले चाहिँ भन्दिनँ भन्नै पाउनुहुन्न तपाईँले, बरु चुप बस्ने अधिकार छ। अनि त्यो गर्दाखेरि चाहिँ अनुसन्धान नगर्नुपर्ने त,
अनुसन्धान त गर्नै परिहाल्यो नि,
अनि अनुसन्धान गरेकोलाई के प्रतिशोध भने?
यो अनुसन्धान हो। तर यो रातारात
अनि छविलाई चाहिँ प्रतिशोध भएन, छविलाई प्रतिशोध नहुने उहाँलाई हुने कसरी हुन्छ? यो दिमागमा अर्कै थोक भरिएका मान्छेले यसो भन्छन्।
यो हजुर
अनुसन्धान भइरहेछ, अनुसन्धानलाई प्रतिशोध भनेर भन्ने त्यो हावादारी गफ दिएर हुन्छ। त्यो बच्चा बच्चीले जस्तो फेरि एकजनाको मैले देखिरहेको थिएँ उसमा भिडियो, ठ्याक्कै बच्चा बच्ची जस्तो लाग्छ, किनभने चक्लेट खानु हुँदैन है बाबु भन्दा हस् खान्न भन्छ अरे, खाएको छ कि छैन भन्दाखेरि छैन भन्छ अरे, मुख आँ गर त भन्दाखेरि आँ पनि गर्छ अरे, अनि चक्लेट देखिन्छ अरे, के हो चक्लेट खाएको छ त, होइन खाएकै छैन भन्छ अरे फेरि, होइन खानुहुन्न पनि भन्छ, खान्न पनि भन्छ, मुख आँ गर भन्दाखेरि देखिन्छ।
मुखमै छ, खाएकै छैन मुखमै छ,
अब अहिले सबै देखिसक्यो तर पनि खाएकै छैन भनिरहने ठ्याक्कै त्यो बच्चा जस्तो।
त्यो पनि मलाई थाहा छैन भने जस्तै होइन।
अनि हो यति कुरा अनुसन्धान गर्न नहुने अरूलाई पनि भएको छ त, छविलाई पनि भएको छ त।
होइन र?
हजुर। अनि यसरी यो जुन रातारात भोलिपल्ट बिहानै नहोला जसरी रातारात लानुपर्ने कारण चाहिँ के
रात भनेको कति बजेसम्म हुन्छ? ज्यान धन सरकारी भन्छ होइन, सरकारको ज्यान होइन त।
हो?
अनि त्यो सही चाहिँ राति गरेको थियो कि दिउँसो गरेको थियो सहकारीको पैसा ल्याउन भन्ने कुरो पनि भनिदिँदा हुन्थ्यो नि त।
अपहरण गर्यो भन्छ नि त उनीहरू कार्यकर्ताहरू त फेरि।
अपहरण हुन्छ, वैयक्तिक स्वतन्त्रताको अहिले उहाँको अपहरण भएको छ, अपहरण गर्ने नै हुन्छ, राज्यले गर्नुपर्छ। अनि कि बाटोमा त्यतै घुम्न दिने त? व्यक्तिगत स्वतन्त्रता अपहरण हुन्छ, अहिले उहाँले आमसभा गर्न पाउनुहुन्न, अनि छविको चाहिँ अपहरण भएन? त्यत्रो समय उहाँको पैसा बोकेर जाने भरिया रोशनी गुरुङको चाहिँ अपहरण भएन?
तपाईँले बारम्बार यो रोशनी गुरुङ रोशनी गुरुङ भन्नु भइराख्नु भएको छ, रोशनी गुरुङको कुरा भएन भन्नु, रोशनी गुरुङको हालखबर उहाँको चाहिँ के छ अहिले स्थिति?
उहाँ धरोटी कोही पनि पत्रकारहरू खोज्दैन, धरोटीमा छुटिसक्नुभयो, तर तारिकमा हुनुहुन्छ, कसैले खोज्दैन।
ए ए
मिडिया त सबै रवि लामिछाने मात्रै भनेर हिँड्छन् नि त फेरि, होइन?
हजुर, हो,
त्यसो भएको हुनाले के हो भने अपहरण भन्छ, अपहरण हुन्छ। उहाँ गृहमन्त्री हुँदा उहाँले नै अपहरण गर्नुभएको छ त मान्छेको। त्यो कानुनको शासन हो कि। नाच्न छमछम दिने, आमसभा गर्न दिने, उहाँलाई त के को, उहाँलाई त सबभन्दा त्यहाँ अहिले पनि ज्वाइँ जस्तै राखेको छ। हतकडी लगाएको देख्नु भएको छ?
छैन।
के को अपहरण? पुरा हात हल्लाउँदै हिँडेको देख्नु भएको छ होइन?
मुसु मुसु हाँस्दै
के को अपहरण? नेपालको सबभन्दा तपाईँको सोफिस्टिकेटेड तपाईँको चाहिँ हिरासतमा बस्ने मान्छे। अहिलेसम्म कुनै पनि हिरासतमा लिएको मान्छेलाई हतकडी नलगाइकन, त्यसरी ज्याकेट नलगाइकन हिँडेको देख्नु भएको छ? भाषण गरिरहनु भएको छ, हात हल्लाइरहनु भएको छ, हतकडी पनि लागेको छैन, हतकडी पनि लागेको छैन।
बेला बेला बाघ हुँ पनि भन्नुहुन्छ।
ठुल्ठुलो कुरा गर्नु त चुनावमा आफ्नै परिवारका मान्छेले पनि भोट हालेन। 42 ठाउँमा चुनाव भएको, 41 ठाउँमा त जमानत जफतै भयो।
काठमाडौँ त जितियो क्यारे नि त।
काठमाडौँमा नेकपा यसको र माओवादीको भोटले जित्या हो। सबै मैले पहिल्यैदेखि भन्थेँ नि, पैसा दिएर मान्छेलाई जागिर दिएर नेपाल बाहिर बस्ने होइन, नेपालभित्र उहाँको पार्टी कार्यालयमै पुरै पैसा दिएर अन्ठ सन्ठ असभ्य अश्लील भद्दा सुन्नै गाली घिन लाग्ने खालका शब्द प्रयोग गरेर अरूलाई गाली गरेर कमेन्ट लेख्ने भिड थियो उहाँको। एउटाले 100वटा जति अकाउन्ट चलाएर, त्यो मैले जुन भन्थेँ सत्य साबित भयो कि भएन? त्यही वडामा पनि एउटा मान्छेले उहाँको गलत कार्यको विरोध गर्दाखेरि 100वटा त नेगेटिभ कमेन्ट आउँथ्यो, तर भोट त 3टा आउँदो रहेछ त, होइन? यसले कस्तो राम्रो सङ्केत दिएको छ। भिड भन्ने उहाँहरूको त्यो साइबर स्यालहरू मात्रै हो, हेर्नुहोस्। र त्यो साइबर स्याल यसरी उहाँहरूले तयार गर्नुभएको छ। त्यसको काम एउटाले 100वटा आइडी चलाएर गाली मात्रै गर्ने, प्रोफाइल लक गरेर। अनि मैले भन्थेँ नि, यो राजसभा भन्नेको चाहिँ सदस्य भयो भने घरमा बुवा हजुरबुवा हजुरआमा पनि सबै एकदम लजाउँछन्, डराउँछन्, अब मलाई पनि यसले मुख छोडेर बोल्ने भयो भनेर। त्यसरी आफ्नै बुवा हजुरआमाहरूले पनि, काका मामाहरूले पनि भोट हाल्दैनन् यिनीहरूलाई भनेको थिएँ नि। अहिले हेर्नुहोस्, 3 भोट, 4 भोट, 5 भोट, 7 भोट आएको देख्नुभयो नि, होइन? अब 41 ठाउँमा जमानत जफत, त्यो आफ्नो परिवारका मान्छेले पनि भोट हालेनन् कि यिनीहरूलाई, किनभने यिनीहरू भद्दा, अश्लील, असभ्य छन्। मूल संस्थापक नै गालीबाट जन्मेको छ, अनि उनीहरूले सिक्ने कल्चरै त्यो गाली मात्रै छ। यस्ता मान्छेहरू समाजका चाहिँ किराहरू हुन् भन्ने मान्छेले बुझेर परिवारकै मान्छेले पनि अब त्यहाँ भोट हाल्छु भन्ने लाज हुने हो कि त्यो पार्टीको नाम सम्झिने बित्तिकै अश्लील शब्द सम्झिन्छ कि, सामाजिक सञ्जाल हेर्ने बित्तिकै हेर्नु फोहोरी शब्द मात्रै सम्झिन्छ, अनि ओहो यो पनि असभ्य मान्छे हो भन्छन् भनेर आफ्नै परिवारका मान्छेहरू पनि भोट हालेनन्। यस्तोको नेतृत्व गरेर अनि जनताले जम्मा गरेको पैसा ठगेर गाडी किनेर लिएको छ। पहिला होइन भनेको थियो, पछि गाडी त किनेकै हो तर मैले चढ्ने गाडी होइन, कम्पनीका लागि भन्नुभयो, कम्पनीको मालिक उहाँ आफै हो। अनि गाडी किन्न लिएको लोन हो पनि भन्नुभयो, त्यो पनि बयानमै आयो है।
हो
अब गाडी किन्न लिएको लोन उहाँ कम्पनीको मालिक भएको हुनाले उहाँ कर्मचारी मात्रै होइन, मालिकै हो 15%को हो।
हो
उहाँले लिएको लोनको ब्याज चाहिँ मलाई झुक्याएर मेरो ब्याज अर्कैले तिरिदिएछ, मलाई फसाए भन्नुहुन्छ। फेरि बयानमा त्यही भन्नुभयो, थाहा पाउनु भएको छ नि।
हो, सिग्नेचर गरेर चेक राखेको
तपाईँले अहिलेसम्म लिएको लोनको ब्याज तपाईँलाई झुक्याएर तिरिदिने त्यस्तो ज्ञानी कोही भेटियो भने फुलको माला लाउनुहुन्न, होइन?
त्यो त हुँदैन।
अब उहाँले भनेपछि पत्याइदिनु पर्ने मान्छेले मैले लोन लिएको हो कम्पनी, मेरो कम्पनीको गाडीका लागि भन्नुभयो, लोन लिएको हो, लोनमा किनेको भन्नुभयो, भनेको उहाँले लिएको, उहाँ कम्पनीको मालिक भएको हुनाले। मेरो कम्पनीका लागि भनेको त्यो कम्पनीबाट आउने तलब र त्यो कम्पनीबाट आउने पैसा चाहिँ उहाँको भाग जान्छ। फेरि हेर्नुहोस् है, उहाँले खानुहुन्छ। अब उहाँले भाग खाने गरिकन लिएको लोनको ब्याज चाहिँ उहाँलाई झुक्क्याएर अर्कैले तिर्दियो अरे, अनि उहाँ निर्दोष हुनुहुन्छ अरे। अघि मैले भनेको केटाकेटी जस्तो यस्तो कुराले उहाँका कानुन व्यवसायीले उहाँलाई दिएको सल्लाहले उहाँलाई फसायो र उहाँका ती अन्धभक्त समर्थकहरूको कारणले उहाँ फस्नुभयो। स्वतन्त्र निष्पक्ष, यो गलत हो यो सही हो भनाइको तरिका फरक हुन्छ होला, स्टाइल फरक हुन्छ होला, शैली फरक हुन्छ होला मान्छेको, तर उसले के भन्दैछ भन्ने कुरो विचार गरिदियो भने कसले भन्दैछ होइन, स्वागत नेपालले भन्दैछ बिर्सिदिनुहोस्, तर के भन्दैछ त्यो विचार गर्ने हो भने, आलोचकहरूको कुरा सुन्ने हो भने, समालोचकको कुरा सुन्ने हो भने त्यो मान्छेले कहिल्यै दुःख पाउँदैन, त्यसबाट सुधार गर्छ। तर प्रशंसकहरूको र तलब दिएर राखेका मान्छेहरू, त्यस्तो लोटेको पैसा खुवाएका मान्छेहरू होइन, उम्मेदवार बन्न पैसा दिएर बनाएका मान्छेहरूले त जहिले आएर हजुरले जे गरे पनि ठिक त भनिहाल्छ नि, यो त मान्छेको प्रवृत्ति हो। त्यस कारण मान्छे सत्यवादी छ कि छैन त्यो हेर्नु पर्यो हो। त्यो नभएको हुनाले उहाँले आफैले आफैलाई प्रमाणित गरिसक्नुभयो। अब चाहिँ अब अपराधको साटासाट भयो, उहाँहरूको कुराकानी मिलो, सत्तामा के के अब होइन सरकार ढल्ने ओर्ने भन्ने जस्तो खालको कुरा छ, त्यहाँ विश्वासको मत दिन्छु भन्ने भयो भने फेरि उहाँ पानीमाथिको ओभान हुन सक्नुहुन्छ। नेपाल हो, यहाँ त सत्य न्यायको त जित हुने सम्भावना त एकदमै कम छ।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका समर्थकहरू हुनुहुन्छ, तपाईँका फ्यान फलोवर जति पनि हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
म अहिलेको चुनावले नेपाली जनताले भोट हाल्ने ठाउँ भेटेका छैनन् अझै पनि, किनभने साँचो विकल्प भेटेका छैनन्। त्यसैले नयाँ भन्नेहरूलाई पनि परिवारकै मान्छेले पनि भोट दिएनन्। अब पुरानालाई पनि विश्वास छैन र काङ्ग्रेसलाई हाल्दै आएकोले एमालेलाई हाल्यो, एमालेलाई हाल्दै आएकोले माओवादीलाई हाल्यो, माओवादीमा हाल्दै आएकोले काङ्ग्रेसलाई हाल्यो। उनीहरूले पनि बरु त्यहीँनिर भोट साटफेर गरिरहेछन्। यसैले सही विकल्प, वास्तविक विकल्प आयो भने 84मा तिमी नयाँ भन्नेहरू चाहिँ सकिन्छौ भनेर बालेनले लेखेको स्ट्याटस थियो नि, याद छ होइन?
हजुर, हो।
हो, त्यो साँच्चैको नयाँ भनेको संसदीय व्यवस्था अन्त्य गर्ने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशको अर्थोन्नति गर्ने, पहिला देश भन्ने, नेसन फर्स्ट भन्ने शक्ति समूहसँग जोडिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
समाजको आवाज.com।